Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss second part of class 9 science unit 5 life processes tissues. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the discussion of today. We are discussing plant tissues. हामीले plant tissues को केही पार्ट डिस्कस गरिसकेका छौँ। यो सेकेन्ड पार्ट हो र यहाँनिर हामी कोलेन्काइमाबाट सुरु गर्नेछौँ। Location, they are located in the epidermis of the dicot stem, petiole of leaves, midrib of dicot leaves, etc. Collenchyma एउटा प्लान्ट टिस्युको टाइप हो र यो चाहिँ मेनली इपिडर्मिल रिजन अर्थात् बाहिरको रिजनतिर, डाइकट स्टेमको बाहिरी रिजनमा, त्यसै गरी लिभ्सको पेटियोलमा, त्यसै गरी लिभ्सको मिडरिब रिजनतिर प्रेजेन्ट रहेको हुन्छ। स्ट्रक्चरको कुरा गरौँ अब। These tissues have no intercellular spaces. यी टिस्युहरूमा इन्टरसेलुलर स्पेस हुँदैन, अर्थात् एउटा सेल र अर्को सेलको बिचमा स्पेस रहेको हुँदैन। They are elongated and thick walled. यी सेलहरू चाहिँ मेनली लाम्चो आकारको र अलिकति थिक वाल्ड सेल मेम्ब्रेनद्वारा कभर्ड हुन्छ। Functions, their functions are as follows. के काम गर्छ त कोलेन्काइमाले? They provide mechanical flexibility and strength to the plant. पहिलो काम भनेको यसले प्लान्टलाई फ्लेक्सिबल बनाउने मेकानिकल्ली र अर्को स्ट्रेङ्थ प्रोभाइड गर्ने काम गर्दछ। Some of them bear chlorophyll which help in food production. केहीमा क्लोरोफिल पनि रहेको हुनसक्छ जसले खानाको निर्माण अर्थात् फोटोसिन्थेसिस प्रोसेसको लागि सपोर्ट गर्ने काम गर्दछ। They protect the leaves against the tearing effect of wind. त्यसै गरी हावाको कारणले पातहरू च्यातिने समस्याबाट जोगाउनको लागि पनि यसले मद्दत गर्दछ। Now here is one representative figure of collenchyma. यहाँनिर एउटा हामीले रिप्रेजेन्टेटिभ फिगर देख्न सक्छौँ र यहाँ तपाईँहरूले बुझ्नुभएको होला, यस अगाडि हामीले प्यारेन्काइमाको डिस्कसन गर्दै गर्दा इन्टरसेलुलर स्पेस मजाले देख्न सकिन्थ्यो भने कोलेन्काइमाको केसमा यो इन्टरसेलुलर स्पेस भने रहेको हुँदैन अथवा यो प्याक्ड हुन्छ, टाइटली हेल्ड रहेको हुन्छ। त्यसकारणले हामीले कोलेन्काइमामा इन्टरसेलुलर स्पेस हुन्छ भनेर भन्न सक्दैनौँ, अर्थात् इन्टरसेलुलर स्पेस रहेको हुँदैन। Now one question, important question. Parenchyma is softer than collenchyma, why? किन प्यारेन्काइमा कोलेन्काइमा भन्दा सफ्टर हुन्छ भन्ने प्रश्न रहेको छ। Parenchyma is softer than collenchyma because parenchyma has intercellular space which is not present in the collenchyma. Parenchyma collenchyma भन्दा नरम हुन्छ किनभने प्यारेन्काइमामा इन्टरसेलुलर स्पेस हुन्छ तर कोलेन्काइमामा हुँदैन। स्क्लेरेन्काइमा अर्को टिस्यु रहेको छ sclerenchyma. Sclerenchyma, it is mainly located on hard coats and cells of the plants like the seed coats, fruit flesh, nut cells, leaf veins, etc. Mainly sclerenchyma एउटा पर्मानेन्ट टिस्यु हो जुन हार्ड कोट रिजनतिर अथवा हार्ड कभरिङहरूमा, त्यसै गरी आउटर कभरिङहरू सेल्सहरूमा प्रेजेन्ट भएको पाइन्छ, जुन सिड कोटको रूपमा अथवा फ्रुट फ्लेसको रूपमा, नट सेलको रूपमा अथवा लिफ भेनको रूपमा प्रेजेन्ट भएको हामीले पाउँदछौँ। Structure. Sclerenchymatous tissues consist of elongated, narrow and thick-walled cells. They contain dead cells with no cytoplasm. Sclerenchymatous tissueहरू लाम्चो, त्यसैगरी साँघुरो र बाक्लो सेल वालद्वारा बनेको अथवा थिक वाल्ड हुन्छ। They contain dead cells with no cytoplasm र यसमा चाहिँ डेड सेल रहेको हुन्छ, मृत सेलहरू जसमा साइटोप्लाज्म हुँदैन। They do not have intercellular spaces र यी सबै सेलहरूमा इन्टरसेलुलर स्पेस भने प्रेजेन्ट हुँदैन। Function, their functions are as follows. स्क्लेरेन्काइमाको main काम के हो त? They give support and rigidity to the plants parts. यसले पहिलो काम प्लान्टलाई सपोर्ट दिने, त्यसै गरी प्लान्टलाई रिजिड अथवा स्ट्रङ बनाउनको लागि मद्दत गर्दछ। They provide elasticity during movement. त्यसै गरी मुभमेन्टको समयमा इलास्टिसिटी प्रोभाइड गर्ने, तन्कने नेचर प्रोभाइड गर्ने काम पनि गर्दछ। अर्थात् प्लान्टको मुभमेन्ट हामीले यहाँ भनेको ग्रोथ भनेर बुझ्न सक्छौँ। They protect fruits and seeds. त्यसै गरी यसले फ्रुट्स र सिड्सलाई जोगाउने काम पनि गर्दछ। Now here is one representative figure of sclerenchyma. अब बनिरहेको छ स्क्लेरेन्काइमाको एउटा रिप्रेजेन्टेटिभ फिगर। मलाई आशा छ तपाईँहरूले यो फिगर बुझ्नुहुनेछ। स्क्लेरेन्काइमा क्रस सेक्सन राखिएको छ भने तल्लो फिगर लङ्गिच्युडिनल सेक्सन हो र दुईटैलाई हामीले यदि जुम गरेर हेऱ्यौँ भने यसको हामीले स्ट्रक्चर यस्तो फर्दर पाउँछौँ, अर्थात् बिचमा सानो ओपनिङ रहेको हुन्छ जसलाई लुमेन भनिन्छ र स्क्लेरिड्स अथवा स्टोन सेल्स विभिन्न टाइपमा यो प्रेजेन्ट रहेको हुनसक्छ र स्क्लेरेन्काइमा एउटा डेड पर्मानेन्ट टिस्यु भएको भएर यसले चाहिँ सपोर्ट प्रोभाइड गर्ने अथवा रिजिड बनाउने काममा चाहिँ प्लान्टलाई मेनली सपोर्ट गरिरहेको हुन्छ। एनदर पोइन्ट रहेको छ complex permanent tissue. The complex permanent tissues are complex because they are made up of different types of cells with different function. विभिन्न फरक किसिमका सेलहरू जसको काम नै फरक रहेको हुन्छ, तिनीहरू मिलेर कम्प्लेक्स पर्मानेन्ट टिस्यु बन्ने हुनाले यिनीहरूको स्ट्रक्चर अरू टिस्युको कम्पेरिजनमा कम्प्लेक्स हुन्छ। They help in the transportation of water and minerals along the plant body. यसले प्लान्ट बडीमा वाटर र न्युट्रिएन्ट्सको ट्रान्सपोर्टेसनको लागि मेनली रोल प्ले गर्दछ। The complex permanent tissues are made up of two vascular tissues, xylem and phloem. र कम्प्लेक्स पर्मानेन्ट टिस्यु मेनली दुईवटा मेजर भास्कुलर टिस्युहरू जसले वाटर र मिनरल्स क्यारी गर्ने गर्दछ, जाइलम र फ्लोएम दुईवटा मेजर भास्कुलर टिस्युजहरू कम्प्लेक्स पर्मानेन्ट टिस्युजहरू हुन्। जाइलम। अब भने हामी पहिलो कम्प्लेक्स पर्मानेन्ट टिस्युको बारेमा डिस्कसन गर्दैछौँ, that is xylem. Xylem is a vascular tissue that helps in the transportation of water from roots to the leaves. Xylem एउटा यस्तो भास्कुलर टिस्यु हो जसले पानी रुटबाट लिभ्ससम्म पुर्याउने काम गर्दछ, वाटरको ट्रान्सपोर्टेसनको काम गर्दछ। Location, they are present at the center whorls of the stem and trunk. यो चाहिँ कुनै पनि प्लान्टको सेन्ट्रल रिजनमा अर्थात् त्यसको स्टेमको अथवा बडी पार्टको सेन्ट्रल रिजनमा भित्री भागमा यो प्रेजेन्ट रहेको हुन्छ। They contain dead cells except for the xylem parenchyma. र जाइलमभित्र सबै डेड सेलहरू रहेको हुन्छ जाइलम प्यारेन्काइमा भन्दा बाहेक। The walls of the xylem are lignified with which makes them strong and woody. र जाइलमको सेल चाहिँ लिग्निफाइड हुन्छ अर्थात् लिग्निनले कभर गरेको हुन्छ, त्यसकारणले यो स्ट्रङ र वुडी नेचरको हुन्छ अथवा हामीले बुझेको काठ, डह्रो काठ भनेकै जाइलम पार्ट हो। Components of xylem tissue. Xylem टिस्युका major कम्पोनेन्टहरू ट्र्याकिड्स, भेसल्स, जाइलम फाइबर्स र जाइलम प्यारेन्काइमा चारवटा मेजर कम्पोनेन्टहरू हुन्छन्, ट्र्याकिड्स, भेसल्स, जाइलम फाइबर्स र जाइलम प्यारेन्काइमा। यो मध्ये जाइलम प्यारेन्काइमा लिभिङ हो भने अरू नन लिभिङ अथवा डेड सेल हो। Here is one representative figure of xylem. हामीले फिगरमा देख्न सक्छौँ रिप्रेजेन्टेटिभ फिगर रहेको छ। यो ए भन्ने फिगर, बी भन्ने फिगर, सी र डी विभिन्न कम्पोनेन्टहरू हुन्। एले ट्र्याकिडलाई रिप्रेजेन्ट गर्दछ, बीले भेसल्सलाई, सीले जाइलम फाइबर्सलाई र डीले जाइलम प्यारेन्काइमालाई रिप्रेजेन्ट गर्दछ। र इन ओभरअल यो सबैको कम्बिनेसन भनेको फेरि जाइलम हो। Structure of xylem. The xylem tissue is made up of four different types of cells, vessels or tracheids, similarly xylem parenchyma and xylem fibers. Xylem tissue major चारवटा डिफरेन्ट सेलहरूबाट बनेको हुन्छ। त्यो मध्ये भेसल्स अथवा ट्र्याकी, ट्र्याकिड्स, त्यसै गरी जाइलम प्यारेन्काइमा र जाइलम फाइबर्स हुन्। जाइलम फाइबर्सलाई हामीले जाइलम स्क्लेरेन्काइमाको रूपमा पनि बुझ्न सक्छौँ। Out of four types of cells in the xylem, जाइलममा भएका चारवटा डिफरेन्ट टाइपका सेलहरूमध्ये थ्री are dead cells, तीनवटा मृत सेलहरू हुन्। Vessels, tracheids and xylem fibers मृत सेल हुन्। And only one type is of living cells, र एउटा मात्रै लिभिङ सेल हुन्छ, that is xylem parenchyma. Function, their functions are as follows. यसको मुख्य काम तल दिएको छ। They provide mechanical strength to the plant. प्लान्टलाई यसले सपोर्ट गर्ने काम गर्दछ अथवा स्ट्रङ बनाउने, स्ट्रेङ्थ दिने काम गर्दछ। They transport water and minerals from the roots to the leaves. त्यसै गरी जाइलमले मेनली वाटर र केही हदसम्म मिनरल्सको ट्रान्सपोर्टेसनमा एसिस्ट गर्दछ रुटबाट लिभ्ससम्म पुर्याउनको लागि। Question number 2, if we cut the outer tissues of a plant stem, the upper part swells, why? यदि हामीले कुनै पनि प्लान्ट टिस्युको बाहिरको बोक्रालाई खुर्किदियौँ भने त्यस्तो अवस्थामा प्लान्टको स्टेमबाट खुर्किएको ठाउँभन्दा जस्ट माथिल्लो ठाउँ सुन्निएको जस्तो अथवा फुलेको जस्तो देखिन्छ, किन भन्ने प्रश्न रहेको छ। If we cut the outer tissues of the plant stem, the upper part swells because the outer phloem tissues are cut, which prevents the produced food materials from passing through the stems downward to the roots. के कारणले सोयल हुँदो रहेछ त भन्दा यदि हामीले बाहिरी लेयर फालिदियौँ भने फ्लोएम चाहिँ रिमुभ हुने रहेछ। फ्लोएमको रिमुभलको कारणले food materials root to different part, स्टेमबाट रुटतिर पुग्न पाउँदो रहेनछ, किनभने खाना त लिफमा बन्छ, लिफबाट रुटतिर खाना जान पाउँदैन। This cutting process is known as girdling. यसलाई नै गर्डलिङ भन्ने गरिन्छ। Excessive girdling can kill a plant because the roots do not get food. यदि एक्सेसिभ रूपबाट प्लान्टको पार्टलाई काटियो, प्लान्टको आउटर कभर रिमुभ गरियो भने त्यस्तो अवस्थामा प्लान्टको डेथ पनि हुन सक्छ, किनभने प्लान्टको जराले आवश्यक खाद्यान्न प्राप्त गर्न सक्दैन। Now another tissue is phloem. अर्को टिस्यु रहेको छ फ्लोएम। फ्लोएमको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। यो ग्रिक वर्ड फ्लोबोसबाट आएको हो, जसको अर्थ बार्क हुन्छ। The phloem is the vascular tissue that helps in the transportation of food from leaves to the every part of the plant body. Phloem एउटा यस्तो भास्कुलर टिस्यु हो, भास्कुलर बन्डलमा प्रेजेन्ट हुने टिस्यु हो, जसले प्लान्टको लिभ्सबाट विभिन्न बडी पार्टहरूमा फुड मेटेरियल्सहरूको ट्रान्सपोर्टेसन गर्ने काम गर्दछ, न्युट्रिएन्ट्स ट्रान्सपोर्ट गर्ने काम गर्दछ। Location: phloem tissues are present in the outer whorls of the plant stem. It also gives some mechanical support to the plant. Phloem tissue प्लान्टको सबैभन्दा बाहिरी लेयरमा प्रेजेन्ट रहेको हुन्छ, स्टेमको बाहिरी लेयरमा, जसले गर्दा यसलाई मेकानिकल सपोर्ट प्रदान गर्नको लागि पनि एउटा महत्त्वपूर्ण टिस्युको रूपमा कन्सिडर गरिन्छ। अर्थात् यसले मेकानिकल्ली सपोर्ट प्रोभाइड गर्ने काम पनि गर्दछ प्लान्ट्सलाई। Structure: the phloem tissue is made up of four different types of cells: sieve tubes, companion cells, phloem parenchyma and phloem fibers. Phloem tissue mainly चारवटा डिफरेन्ट सेलहरूबाट बनेको हुन्छ। ती हुन् sieve tubes, companion cells, phloem parenchyma र phloem fibers. Function: their functions are as follows. फ्लोएमले mainly के काम गर्दछ त? They provide mechanical strength to the plant. प्लान्टलाई strong बनाउने अथवा मेकानिकल्ली स्ट्रेङ्थ गेन गराउनको लागि मद्दत गर्दछ। They transport the food prepared in the leaves to the all part of the plants. त्यसै गरी लिभ्समा प्रोडक्सन भएको फुड मेटेरियल्सलाई प्लान्टको पुरै बडी पार्टसम्म ट्रान्सपोर्ट गर्ने काम पनि फ्लोएमले गर्दछ। Now here is one representative figure of phloem. हामीले देख्न सक्छौँ फिगर रहेको छ फ्लोएमको र फ्लोएमको फिगरमा तपाईँहरूले अब्जर्भ गर्न सक्नुहुन्छ चारवटा मेजर सेलहरू, सिभ प्लेट, सिभ ट्युब्स, यहाँ सिभ ट्युब्सलाई नै रिपिट गरेर देखाइएको छ। त्यसै गरी फ्लोएम प्यारेन्काइमा, कम्पेनियन सेल्स र तल्लो केसमा पनि सिभ ट्युब्सलाई रिपिट गरिएको छ। र हामीले सी नम्बरको केस अर्को प्राप्त गर्दछौँ, जसमा सिभ ट्युब्स एन्ड कम्पेनियन सेलको लङ्गिट्युडनल सेक्सन सो गरिएको छ भने ए र बीमा फ्लोएमलाई ओभरअल्ली सो गरिएको छ। र मोडिफाइड केसहरू हामीले थुप्रै प्राप्त गर्न सक्छौँ, तर मेनली फ्लोएमको ड्रइङ सोद्धाखेरि हामीले फिगर ए बनाउने गरेको हुन्छौँ र यो बनाउनु पर्ने हुन्छ इक्जामको लागि। Figure is of phloem. Now remember, important point रहेको छ केही। Out of four types of cells in the phloem, फ्लोएममा present रहेका चारवटा सेलहरूमध्ये थ्री are living cells, तीनवटा लिभिङ सेल्स नै हुन्। सिभ ट्युब्स, कम्पेनियन सेल र फ्लोएम प्यारेन्काइमा लिभिङ सेल हो भने and only one type is dead cell, एउटा मात्र डेड सेल प्रेजेन्ट रहेको हुन्छ यसमा, that is phloem fibers. Now some special permanent tissues. अब भने हामी केही स्पेसल टाइप अफ पर्मानेन्ट टिस्युजको बारेमा डिस्कसन गर्दैछौँ। These are the modified form of permanent tissues that secrete special excretory or functional materials. हामीले स्पेसल पर्मानेन्ट टिस्यु भन्नाले त्यस्ता टिस्युहरूलाई बुझ्नुपर्छ जस चाहिँ कुनै एउटा पर्टिकुलर फङ्सनको लागि विभिन्न किसिमका मेटेरियलहरूको सेक्रेसनको कारणले मोडिफाइड रहेको हुन्छ। Example, the gum, resin, nectar, citrus juices, latex and oils. These permanent tissues are of two types. र यस्ता स्पेसल पर्मानेन्ट टिस्युले विभिन्न किसिमका मेटेरियलहरूको सेक्रेसन गर्दछ प्लान्ट बडीमा, विभिन्न गमहरू, रेजिनहरू, नेक्टारहरू फ्रुट जुसको रूपमा, त्यसै गरी साइट्रस जुसहरू अर्थात् अमिला रसहरू, त्यसै गरी ल्याटेक्स र ओइल जस्ता मेटेरियलहरूको सेक्रेसन गर्दछ। ग्ल्यान्डुलर टिस्यु पहिलो टाइप रहेको छ स्पेसल पर्मानेन्ट टिस्यु। ग्ल्यान्डुलर टिस्युभित्र these are the special permanent tissues that contain glands. Glands present हुने स्पेसल पर्मानेन्ट टिस्युलाई ग्ल्यान्डुलर टिस्यु भनिन्छ। Glands are tissues that secrete a certain juice or enzyme. Gland भन्नाले त्यस्तो टिस्यु हो जसले केही हदसम्म केही जुस अथवा एन्जाइमको सेक्रेसन गरेको हुन्छ। They secrete substances like resin, oil, mucilage, tannin, gum, etc. र ग्ल्यान्डुलर टिस्युहरूले विभिन्न किसिमका मेटेरियलहरूको सेक्रेसन गर्दछ, जस्तै रेजिन, ओइल, त्यसै गरी ट्यानिन, म्युसिलेज, गम जस्ता मेटेरियलहरूको सेक्रेसन गर्दछ। They are found in tulsi, citrus fruits, पुदिना, Tobacco, lemon, orange, etc. Most insectivorous plants secrete juices from glands for trapping the insect. धेरै जस्ता प्लान्ट्सहरूमा यसको प्रोडक्सन त हुँदैन, ग्ल्यान्डुलर टिस्युहरू हुँदैनन्, तर जुन जुनमा हुन्छन् तिनीहरूले कुनै न कुनै मेटेरियलहरूको प्रोडक्सन गरेको हुन्छ। जस्तो तुलसीमा, त्यसै गरी अमिला फलफुलहरू कागती, सुन्तलामा, त्यसै गरी पुदिनामा, त्यसै गरी टोब्याको प्लान्टहरूमा कागती भयो, अरेन्ज, यस्ता प्लान्ट्सहरूको केसमा भने मेनली ग्ल्यान्डुलर टिस्युहरू प्रेजेन्ट हुन्छ र तिनीहरूले सर्टेन सेक्रेसनहरू प्रोडक्सन गर्दछ। त्यसै गरी इन्सेक्ट खाने कतिपय प्लान्ट्सहरूको केसमा तिनीहरूले तिनीहरूको ग्ल्यान्डबाट जुस प्रोडक्सन गर्दछ, जसले गर्दा इन्सेक्ट त्यो सेन्टरतिर अर्थात् प्लान्टको कुनै पनि सेन्ट्रल रिजनतिर, लिफ अथवा फ्लावर रिजनतिर अट्र्याक्टेड हुन्छन् र त्यो प्लान्ट बिस्तारै जब इन्सेक्टको इन्ट्री हुन्छ त्यसले आफ्नो फ्लावरलाई क्लोज गर्दछ र इन्सेक्टको त्यही भित्र डेथ हुन्छ, अर्थात् प्लान्टले न्युट्रिएन्ट त्यसरी लिने गर्दछ। त्यस्ता प्लान्ट्सहरूलाई हामीले इन्सेक्टिभोरस प्लान्ट्स भन्ने गर्दछौँ र त्यसमा ग्ल्यान्डुलर टिस्युको प्रेजेन्स रहेको हुन्छ। Now here is one figure to show the glandular tissue. हामीले देख्न सक्छौँ यो फिगरमा ग्ल्यान्डुलर टिस्युलाई सो गर्नको लागि एउटा फिगर देखाइएको छ र यहाँ मसिना सब स्ट्रक्चरहरू हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। जुन ग्ल्यान्डुलर पार्ट हुन् त्यसले चाहिँ विभिन्न सब्सट्यान्सहरू, रेजिन, म्युसिलेजहरूको सेक्रेसन गर्ने काम गर्दछ। Another type of glandular tissue is lactiferous tissue, the thin walled and branched tissues that secrete a yellowish milky juice known as latex. पातलो वाल भएको र ब्रान्च टिस्यु जसले हल्का पहेँलो रङको अथवा मिल्की जुस सेक्रेट गर्दछ, जसलाई ल्याटेक्स भनिन्छ। ल्याटेक्स सेक्रेट गर्ने त्यस्ता टिस्युलाई नै ल्याक्टिफेरस टिस्यु भन्ने गरिन्छ। These tissues are common in papaya, Apium, Calotropis etc. र यो विभिन्न किसिमका प्लान्टहरूमा मेनली प्रेजेन्ट भएको पाइन्छ। मेवा, अपियम र क्यालोट्रोपिस जस्ता प्लान्ट्सहरूमा यो टिस्यु प्रेजेन्ट भएको हामीले पाउँदछौँ। Plants bearing these tissues are called laticifers. र यस्तो टिस्यु प्रेजेन्ट गर्ने अथवा यस्तो टिस्यु बियर गर्ने प्लान्ट्सहरूलाई ल्याटिसिफर्स भनिन्छ। The latex function as the liquid for food or waste material storage. र ल्याटेक्सको मेन काम भनेको फुड मेटेरियल्समा एज अ लिक्विडको रूपमा रहन, त्यसै गरी वेस्ट मेटेरियललाई स्टोरेज गर्ने कामको लागि यसको मेन फङ्सन रहन्छ। Here is one representative figure to show the lactiferous tissue. Lactiferous टिस्युलाई represent गर्नको लागि एउटा फिगर दिएको छ। हामीले यो फ्लावरको लोवर रिजनबाट ल्याटेक्स लिन्छौँ र त्यसलाई जुम गरेर हेऱ्यौँ भने जाइलम र फ्लोएमको अरेन्जमेन्ट पाउन सक्छौँ र त्यसलाई फर्दर जुम गऱ्यौँ भने यसको डिटेल स्ट्रक्चर हामीले अब्जर्भ गर्न सक्छौँ। ल्याटेक्स कसरी प्रेजेन्स हुन्छ अथवा कसरी यसको प्रोडक्सन हुन्छ भन्ने कुराको पनि सजिलै स्टडी गर्न सकिन्छ। Now another point is animal tissue. अर्को पोइन्ट रहेको छ एनिमल टिस्यु। हामीले यतिन्जेल प्लान्ट टिस्युको बारेमा डिस्कसन गऱ्यौँ र अब भने एनिमल टिस्युको सर्टकट स्टडी सुरु हुनेछ। The tissues that are found in the body of animals are called animal tissues. एनिमल्सको बडीमा प्रेजेन्ट हुने टिस्युलाई एनिमल टिस्युज भन्ने गरिन्छ। Based on the structure and function, animal tissues are classified into the following four types. र विभिन्न किसिमका यसको स्ट्रक्चर र फङ्सनको आधारमा एनिमल टिस्युलाई मेनली चारवटा टाइपमा डिभाइड गरिएको छ। They are epithelial tissue, muscular tissue, connective tissue and nervous tissue. र ती टिस्युहरूलाई मेनली चारवटा major type epithelial tissue, muscular tissue, connective tissue, nervous टिस्युको रूपमा सेपरेट आउट गरिएको छ र यिनीहरू प्रत्येकको काम फङ्सन फरक फरक छ, यिनीहरूको स्ट्रक्चर पनि डिफरेन्ट छ। The chart of the animal tissue is shown in next page. र अर्को पेजमा मैले एनिमल टिस्युको सर्टकट चार्टलाई as a flow diagram show गरेको छु। Here is animal tissue. Animal टिस्युलाई हामीले चारवटा मेजर टाइपमा डिभाइड गर्न सक्छौँ, इपिथेलियल, कनेक्टिभ, नर्भस र मस्कुलर। त्यसै गरी epithelial tissue further squamous, cuboidal, columnar, ciliated, stratified, squamous गरी विभिन्न टाइपमा डिभाइड गर्न सकिन्छ। कनेक्टिभ टिस्युलाई पनि एरियोलर, एडिपोज, स्केलेटल र फ्लुइड गरेर फर्दर डिभाइड गर्न सकिन्छ। एरियोलरभित्र टेन्डन र लिगामेन्ट, त्यसै गरी स्केलेटलभित्र बोन र कार्टिलेज पर्दछ भने फ्लुइड टिस्युभित्र ब्लड, लिम्फ जस्ता टिस्युहरूलाई हामीले राख्न सक्छौँ। त्यसै गरी मस्कुलर टिस्युभित्र स्ट्रिएटेड, स्मुथ र कार्डियक गरी विभिन्न तीन टाइपका मस्कुलर टिस्युहरू प्रेजेन्ट रहेको छ। र यो चार्टले एनिमल टिस्युको सर्टकट रिप्रेजेन्टेसन गर्दछ। एनिमल टिस्युका क्यारेक्टरिस्टिक्सहरू, एनिमल टिस्युका डिटेल टाइपहरूको बारेमा स्टडी हामी अर्को दिनको डिस्कसनमा गर्नेछौँ।
Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, please like, share my videos and don't forget to subscribe my channel Milan Aryal. Your support and your encouragement will help me to make similar educational content of class 9 science. We'll meet soon on another part of the same unit. Bye bye.